एनआरसी अहिलेको एउटा जल्दो बल्दो विषय अनि यो एउटा राष्ट्रिय चिन्ताको विषय पनि हो। र आसाममा जुन एउटा एनआरसीको विषय लिएर जुन चर्चा छ अनि 1 लाखभन्दा बढी गोर्खाहरूको नाम छुट्न गएको कुराहरू आइरहेको छ, यसमा एउटा खुबै चिन्ताको विषय यो बनेको छ। अनि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट अनि हामी अलिकति सचेत नागरिक भएको नातामा हामी पार्टी भन्दा पनि यति बेला माथि उठेर सोच्नुपर्ने आवश्यकता छ। यो बखत राजनीति होइन, झन्डा होइन, तर हामीले यति बेला हाम्रो भविष्यलाई हेरेर, आउने सन्ततिलाई हेरेर अनि गोर्खाहरूको भविष्यलाई हेरेर काम गर्नुपर्ने एउटा समय आएको छ। र यो समय चाहिँ आत्मचिन्तनको समय हो, आत्ममन्थनको समय हो। र म सम्पूर्ण पहाडका, दार्जिलिङ पहाडका, दार्जिलिङका जम्मै प्रकाण्ड विद्वान बुद्धिजीवीहरू, खरसाङका जम्मै बुद्धिजीवीहरू, कालेबुङका जम्मै बुद्धिजीवीहरू, लेखकहरू, पत्रकारहरू, शिक्षकहरू, कलेजका प्राध्यापकहरू, प्रोफेसरहरू जो जो हुनुहुन्छ, स्कुलका हेडहरू, जो जो पनि पर्यवेक्षकहरू हुनुहुन्छ, अध्ययनशील व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरूले एनआरसीमाथि एउटा गहिरो अध्ययन गरेर जनतालाई सही कुरा बुझाइदिनुपर्छ। यो एउटा राजनीतिक दलको मात्र कर्तव्य हुँदैन। हामीले बारम्बार भन्दै आइरहेको छौँ, एनआरसीको कारणले गर्दा जुन आसाममा एउटा विकट समस्या आज खडा भएको छ, तपाईँहरू देखिरहनु भएको छ, स्वतन्त्रता सेनानीको परिवारमा धरी यो एउटा दुःख आज आइपरेको छ। उहाँको परिवारमा धरी नाम नपर्नु, परिवारको सदस्यको धरी नाम नपर्नु भनेको त्यो जतिको ठुलो विडम्बना अरू के हुन्छ? देशको निम्ति मरिमेट्ने, देशको स्वतन्त्रता सङ्ग्राममा अग्रणी भूमिका निर्वाह गर्ने स्वतन्त्रता सेनानीको परिवारको सदस्यको नाम धरी छुट्न जानुबाट आसामलाई खाने बाघले पहाडलाई पनि खान्छ है, यो कुरा चाहिँ याद राख्नुपर्छ। आसामलाई आज जुन सङ्कट आइपरेको छ र यो कुरा अब बङ्गालमा पनि लागू गर्ने कुरा आइरहेको छ र अनि बङ्गालमा लागू हुनु भनेको पहाडमा पनि लागू हुनु हो। अनि पहाडमा लागू हुँदाखेरि त्यति बेला पहाडवासीमाथि ठुलो एउटा वज्र आइपर्ने एउटा स्थिति हामी देखिरहेका छौँ। र यो वज्र आइपर्नुभन्दा अघि नै यति बेला हामी विनय खेमा भएर होइन, विमल खेमा भएर होइन, भारतीय जनता पार्टी भएर होइन, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी भएर होइन, गोर्खा लिग भएर होइन, जनआन्दोलन पार्टी भएर होइन, यति बेला हामी पहाडवासी भएर सोच्ने एउटा समय आएको छ। म सम्पूर्ण राजनीतिक दलका अग्रजहरूलाई, श्रद्धेय नेताहरूलाई अनि पहाडका जम्मै बुद्धिजीवीहरूलाई हामी यो मञ्चबाट निवेदन गर्न चाहन्छौँ कि यो समय चाहिँ हामीले झन्डालाई हेरेको छ भने कति तब्काबाट यसको विरोध पनि भइरहेको छ। र यो माथि हेर्नुहोस्, एनआरसीलाई हामीले सोझै देशले बनाएको नीति, राष्ट्रले बनाएको नीतिको सोझै विरोध गर्ने हामीलाई अधिकार छैन। हामी पनि भारतवासी हौँ, यो देशका खाँटी नागरिक हौँ। तर एनआरसीको कारणले गर्दा भोलि गएर पहाडमा कतिजना मान्छेहरू उच्छेद हुनुपर्ने स्थिति आउन सक्छ, कतिजना मान्छेहरूको आफ्नो यहाँको थलो छोडेर हिँड्नुपर्ने अवस्था आउन सक्छ, यहाँ विकट समस्या आउन सक्छ, काम गर्दै गरेका व्यक्तिहरूमाथि समस्या आउन सक्छ, यहाँ वर्षौँदेखि बसिरहेका नागरिकहरूमाथि एउटा विकट समस्या आउन सक्छ। त्यसले गर्दाखेरि यसलाई कसैले पनि राजनीतिक चस्माले राजनीतिक रूपमा नहेरिदिन हामी आह्वान गर्छौँ। यसलाई राजनीतिक रूपमा नहेरिदिनुहोस्। एकपल्ट जसरी हामी जब जब मूल मुद्दा आउँछ, मूल समस्याहरू आउँछ पहाडवासीको निम्ति, त्यति बेला हामी एक भएर उठेका छौँ भने यति बेला यो एनआरसीको विषय पनि एउटा जटिल विषय हो। आज जुन कुरा भन्दैछौँ, आज तपाईँहरूले अनदेखा गर्नुभयो भने, यसलाई गम्भीरतापूर्वक ल्याउनु भएन भने, लिनु भएन भने भविष्यमा एउटा ठुलो खतराको सङ्केत हामी देखिरहेका छौँ। यसमाथि तपाईँहरूले सबैले मन्थन गरेर आफ्नो पक्षबाट यसको सकारात्मकता अनि यसको नकारात्मकता, यसमाथि के कस्ता कदमहरू उठाउनु पर्ने, यसमाथि पहाडका प्रकाण्ड विद्वानहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, पत्रकारहरू, लेखकहरू, पर्यवेक्षकहरू, समालोचकहरू सबैप्रति हामी आह्वान गर्छौँ, तपाईँहरूले यो माथि आत्ममन्थन र आत्मचिन्तन शीघ्रभन्दा शीघ्र गरिदिनुपर्छ। बङ्गालमा लागू हुने बित्तिकै यसको असर पहाडलाई पर्ने स्पष्ट रूपमा देखिएको छ र समयमै हामी सचेत हौँ, समयमै सजग हौँ। यति बेला झन्डा, पार्टी, व्यक्तिलाई नहेरौँ। यति बेला यो एउटा मुद्दालाई, यो विषयलाई हामीले गहनतापूर्वक हेरेर हामीले कदम चाल्नुपर्ने आजको समयको माग हो। धन्यवाद।
अलिकति सवाल जवाब नगर्नु, गरेको राम्रो
होइन, यति राख्दै आजलाई चाहिँ तपाईँहरूले यसमाथि डिस्कस
क्लरिकल मिस्टेक थियो। 40 लाखबाट छानिएर 1 लाखमा आयो, तर 1 लाख पनि यो सही आँकडा होइन, किनभने कतिजना मान्छे चाहिँ गोर्खाजहरू चाहिँ लेप्चामा छुटेका छन्, त्यो आँकडा सही आँकडा अहिले आएको।
त्यसमाथि हामी के भन्न चाहन्छौँ भने यसले एउटा व्यापक अन्यलता सृष्टि गरिरहेको छ। यो कुरा बुझ्नु जरुरी छ। व्यापक एउटा अन्यलता सृष्टि गरिरहेको छ कि आसामका नागरिकहरूमा जुन प्रकारको शङ्का उपशङ्का जागृत भइरहेको छ र वर्षौँदेखि बसोबासो गर्ने आसामका नागरिकहरूले जुन एउटा चिन्ता व्यक्त गरिरहेका छन्, उहाँहरूको बास घर घडेरीलाई लिएर एउटा जुन चिन्ता भइरहेको छ र यो चाहिँ एकैपल्टमा समाधान हुनुपर्ने कुरा हो। यसरी फेज वाइज होइन, किनभने एउटा त्यसको रेकर्ड क्लरिकल मिस्टेक भन्नु मिल्दैन। देशले बनाएको नियम हो नि त, राष्ट्रले बनाएको नियम हो। त्यो नियमभित्र हाल्दाखेरि धेरै नागरिकहरूलाई असुविधा सृष्टि भइरहेको छ भने यस्तो खालको असुविधा सृष्टि हुने खालको काम चाहिँ गरिनु हुँदैन। यदि भोलि बङ्गालमा लागू गरेर पहाडमाथि पनि यस्तो खालको काम हुन्छ भनेदेखि चाहिँ पहाडबाट फेरि व्यापक विरोधको सामना गर्नुपर्ने स्थिति सृजना हुनसक्छ। यहाँनिर डरलाग्दो एउटा स्थिति फेरि सृजना हुनसक्छ। त्यसको निम्ति चाहिँ सरकारलाई हामी निवेदन गर्छौँ, माननीय सांसदलाई पनि हामी निवेदन गर्छौँ, एउटा मापदण्ड, सही मापदण्ड बनिएको हुनुपर्छ।